हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, welcome छ फेरि पनि रोशनी ब्लगमा यहाँहरूलाई। आज चाहिँ कार्तिक 1 गते, आजबाट चाहिँ हाम्रो तिहार सुरु भइसकेको छ। अनि आज चाहिँ शनिबार परेकोले गर्दाखेरि चाहिँ धेरै कामहरू गर्नुपर्ने हुन्छ। हामीले आज चाहिँ धनतेरसको किनमेलहरू पनि गर्न बाँकी छ अनि लक्ष्मी पूजाको लागि पर्सि तयारी गर्नुपर्ने हुन्छ। अनि बिहानैदेखि हामी चाहिँ सरसफाइमा जुटिसकेको छौँ आजैदेखि, किनकि भोलि फेरि अफिस गएर पर्सि फेरि धेरै कामहरू बाँकी रहन्छ नि त। अनि त्यही भएर आजै धेरै कामहरू सकाउनु पर्ने हुन्छ हामीले। अनि मलाई चाहिँ एक हप्तादेखि चाहिँ सन्चो नभएर रुगाखोकी, छोरीलाई पनि त्यस्तै भएर चाहिँ आजदेखि फाइनल्ली अलिकति रिलिफ फिल भएको छ मलाई। अनि तिहार पनि नजिकै आइसकेकोले गर्दा चाहिँ सबै सपिङहरू चाहिँ गर्न पर्ने हुन्छ आज। अनि घरमा बत्ती लाउने कामहरू पनि लगभग सकिन लागेको छ। हिजोदेखि नै बुवाले चाहिँ यो सबै बत्तीहरू यसरी लगाउँदै हुनुहुन्छ। अब चाहिँ फाइनल्ली सिद्धिन लाग्यो होला। आजदेखि चाहिँ बत्ती बाल्नुपर्छ होला हामीले। अनि यस्तो छ। पर्सि लक्ष्मी पूजाको लागि चाहिँ हामीले यहाँ भाँडाकुँडाहरू चाहिने सामानहरू चाहिँ धोएर यसरी टिलिक्क यहाँ टल्काइसक्यौँ घाममा। अनि पर्सि चाहिँ अब अरू धेरै कामहरू गर्नुपर्ने हुन्छ नि त, अनि त्यही भएर भ्याइँदैन भनेर आज नै हामीले यो सफा चाहिँ गरिराखेको। अनि यहाँ मम्मी चाहिँ पर सफा गर्दै हुनुहुन्छ अझै, अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु।
म होइन
हामी चाहिँ रेडी भइसक्यौँ बुढाबुढी। आज तिहारको कपाल के हो यो कपाल यस्तै लाउनु त्यो के अरे सपिङ गर्न के तिहारको
बुढाबुढी मिली मिली मिलेर मिलेर के अरे अस्तिको सपिङ गर्न बुढाबुढी मिली मिली कस्तो अरे गाडीमा मिली मिली बुढाबुढी मिली मिली लाग्यो हामी।
मिली सङ्गीत चोकको माहौल चाहिँ यस्तो छ, तिहार लागेको छ अनि जताततै। अनि यो पालि त बत्तीहरू छैन त, लाइटहरू लगाएको उता उता चाहिँ। यहाँ हामी चाहिँ घडीको लागि हाम्रो प्यारो मामाकोमा जाँदैछौँ, जेम्स स्टोर जाँदैछौँ। धनतेरस भित्राउनलाई यहाँ कैलाश ज्वेलर्समा आएको त खोइ त सिँगार पटार त गरेकै रहेन रहेछ। पसलै भरिने गरी कस्टमर रहेछ नवीनको। अनि म चाहिँ भित्रै जान सकेको छुइनँ, अनि यहाँबाट हेर्दैछु। अब एकछिन वेट गर्नु पर्यो बाहिरबाट। सुनचाँदीको मूल्य बढे पनि यहाँ किन्ने मान्छेको कमी छैन। धनतेरसको दिन पनि यतिको भिड नभए त किन पसल चल्छ।
म प्रोप्राइटर नवीन श्रेष्ठको बोल्ने कुरा
नवीन श्रेष्ठको चाहिँ भ्याइन रहेछ यता, हामीलाई त देखेको पनि छैन होला। ए यतिको छ आजको माहौल यहाँको। हेलो, कहाँ छ हौ? देख्दिनँ त। हाई गर, बाहिर निक्लेर हाई गर न, हात बाहिर निकालेर। ए बल्ल देखेँ। के गर्नुभएको? बत्ती? ओके, अब चाहिँ बत्ती कम्प्लिट हुन लागि छ। बुवाले 2-3 दिनदेखि लगाएको लगाइ हुनुहुन्छ। हामी चाहिँ सपिङ गरेर एक लट आइसक्यौँ। अनि फेरि म जान्छु अब।
सुन्नु किन यो कान्छो भाइलाई ठुलो छ होइन, यो कालो माइला पाइला, यो र यो जेठा र अर्को कान्छा हाम्रो निर्मलामा
एउटा चाहिँ यो मेरो, यो मामालाई, रमेश मामालाई
यो निर्मल पहिलाको जस्तै हो क्या हो।
होइन नि, गला देखेर त्यस्तै लाग्छ नि,
अर्कै। अनि यो चाहिँ हाम्रो धनतेरसको।
त्यही भएर किनिदिनु भयो।
वाउ, यो चाहिँ हाम्रो धनतेरसको आजको।
अर्को पनि छ त्यहाँ धनतेरस हेर्नु फेरि, यो पनि हजुरलाई चाहिने हो होइन, ह्याप्पी आउनु अर्को पनि छ छोरी।
उयो हेर्नु त, हेभी हुनु हो।
धनतेरस छोरी मन पऱ्यो? ह्याप्पी ह्याप्पी हो कि होइन?
ह्याप्पी।
ह्याप्पी धनतेरस।
अब हामीले यहाँ सपिङ पनि एकचोटि अनबक्सिङ गरिसक्यौँ।
देखाउन यो रोनाल्ड दादा भने देखाउन तिमी कसलाई हो त?
मम्मीलाई सामानहरू बुझाएँ। ए यो पनि दादाहरूको लागि हो।
रोनाल्ड दादा भन्न, यो रेगन दादा भन,
रोनाल्ड दादा र रेगन दादालाई ट्विन्सलाई यो घडी किनिदिएको, दादाहरूलाई चाहिँ हजुरको गिफ्ट हो।
ट्विन्स वाच भन न।
ओके,
के भन न?
म चाहिँ पूजाको सामानहरू किन्न आएको। यस्तो छ यहाँ चाहिँ जाम छ पुरा, यस्तो भइरहेछ। अब कसरी चाहिँ यहाँबाट पार गरिन्छ त? आमामामामा के हो यो, के साह्रो यो भिड। असनको गल्ली भन्दा त कम छैन त आज त यहाँ त। के के हो के के सबै बजार चाहिँ यहीँ लागे जस्तो भइरहेको छ। यति बेला चाहिँ म भाँडा किन्ने ठाउँमा आइपुगेँ। मेरो छोरी चाहिँ ठुली भइसकिन्, अब चाहिँ यसरी आफै गाडीमा सिट बेल्ट लाएर बसेर जाँदैछिन् भाटभटेनी।
ओकालियो।
म चाहिँ पछाडि परेँ अबदेखि। अस्ति चाहिँ बेबीलाई समातेर अगाडि बस्नु पर्थ्यो। हेर्नुहोस् कहाँ हिँड्नुभएको? ओके, आज चाहिँ तिहारको सपिङ अझै सकेको छैन। अब यो चाहिँ थर्ड टाइम म सपिङमा आजै तेस्रो पल्ट हिँड्दैछु। अनि अब चाहिँ आज नसकेको चाहिँ अब एकैचोटि पर्सि जे हुन्छ हुन्छ, त्यसपछि हेरौँला।
यो चाहिँ के को लागि हेर म्याडम? के को लागि हेर एउटा बजे?
यो घिउ राख्ने पट्टा चाहिएको छ क्या छोरीको लागि।
ठिक छ।
हजुर यता राख्नु कति छ न, यो बिरको हुनुपर्छ क्या, मिल्यो होला है
ओके, त्यो कस्तो छ?
यो क्या।
अँ दामी ल, ओके डन। यिनीहरूलाई घिउ राख्नु नि थियो। हिरा स्टार्ट।
हामी चाहिँ अब यहाँ माथि के भन्छ किचन आइटममा चाहिँ सपिङ गरिसक्यौँ। अब तल ग्रोसरीमा जाँदैछौँ। साँझ पनि परिसकेको छ, अब छिटो छिटो गरेर जानुपर्छ हामी। हामी चाहिँ राति नै भयो भाटभटेनीबाट फर्किँदाखेरि चाहिँ। अब फेरि चोकमा जानुपर्ने छ। आज चाहिँ हाम्रो मोमो खाने प्लान छ। अनि भोजलाई अर्डर गरेको पनि भोजले पनि आज चाहिँ फेस्टिभलको बेलामा चाहिँ नपत्याउने रहेछ, क्यान्सल क्यान्सल भनेर सबैबाट अर्डर क्यान्सल भइरहेको छ। अनि त्यही भएर लिनै जानुपर्ने भयो। अब जाँदैछौँ यहाँबाट। अनि आएर चाहिँ फेरि प्याकिङहरू गर्नुपर्ने छ। अनि अझै धेरै कामहरू बाँकी छ आज चाहिँ। हाम्रो चाहिँ यहाँ तिहारको लागि मसला प्याकिङ हुँदैछ राति। यहाँ यसरी चाहिँ हाम्रो प्याकिङ एक्सपर्ट चाहिँ यहाँ हुनुहुन्छ।
के हो? सिंह आइसकेपछि के हो?
म पनि हल्का हेल्प गर्दैछु, छोरीले पनि आफै गर्दै हुन्छ।
खोइ हौ, देख्दिनँ त म त।
अचार घिउ।
सबैजना हामी बिजी छौँ यो प्याक गर्नुको लागि।
अब यही।
अब सबैतिर चाहिँ यसरी झिलिमिली तिहार लागिसकेको छ। अहिले चाहिँ राति भइसकेको छ। हाम्रोमा चाहिँ बत्ती बलेको छैन, अरूकोमा चाहिँ बलिराखेको छ। अनि अब चाहिँ बाई गरौँ आजको लागि यति नै मेरो भ्लग।